अब तपाईँलाई अब बसन्त तामाङज्यूले पठाइदिनु भयो सहयोग, अब यसले तपाईँलाई कतिको सहयोग मिल्छ, कस्तो लाग्यो तपाईँलाई? अब सहयोग पाउनुभयो त्यो विषयमा बसन्त लामाज्यूलाई म यो भिडियो पठाउँछु, उहाँलाई भिडियो मार्फतबाट केही भन्न चाहनुहुन्छ भने भनिदिनु।
हजुर। जुन टाढै भए पनि आफ्नो देश होइन बाहिर देशबाट पनि मेरो बहिनीको लागि र हामीलाई साथ सहयोग सपोर्ट सकुन्जेल गर्नुभएकोमा मुरी मुरी धन्यवाद छ। फेरि पनि आइन्दा दिनहरूमा आपद विपद पर्दाखेरि हामी अब जातित्वको हिसाबले भनौँ अथवा नातेदारको अथवा चिनजानको हैसियतले हामीलाई चाहिँ राम्रो सहयोग दिनुभएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो नेपालीको मर्म र भावना बुझेर यति सहयोग गर्नुभएकोमा म धेरैभन्दा धेरै उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु, आशीर्वाद दिन चाहन्छु। र हाम्रो बिरामीलाई अझै पनि कस्तो के हुने हो र यो म्यासेज चाहिँ अझै बेला बेलामा बुझ्दै गरिदिनु भए अझै हामी आभारी हुनेछौँ। र उहाँलाई हामी निको भएर गए तापनि बिर्सिन सक्ने छैनौँ। र यहाँ आउनुहुने उपमेयर साहेब र लगायत हजुरहरूलाई पनि हामी बिर्सने छैनौँ।
हुन्छ, अब उहाँले सकेको उहाँले गर्नुभयो, हामीले सकेको हाम्रो ठाउँबाट हामी पनि गर्छौँ।
हजुर
अब केही अप्ठ्यारो आपतकालीन घडी आयो भनेदेखि हामीलाई सम्झिनु होला, हामीले सकेको हामी गर्छौँ, दाइले सकेको दाइले गर्नुहुन्छ। अब उहाँको श्रीमान उता सँगै हुनुहुन्छ, कुरा हुन्छ उहाँसँग, हुन्छ होला उहाँसँग पनि।
हजुर
अब अहिलेलाई हामी निस्किन्छौँ, यो भिडियो उहाँलाई पनि उहाँ मार्फतसम्म पनि हामी पुर्याइदिन्छौँ।
हुन्छ।
उहाँ पनि अब तपाईँहरूले सहयोग पाउनु भएको देख्दाखेरि र बिरामीको यो अवस्था भनेको त धेरै सुध्रिएको अवस्था हो नि त।
हो, अहिले त धेरै सुध्रिएको हो।
अब बोल्न सक्नुहुन्छ, इन्जेक्सनबाट औषधि दिनुपर्ने अवस्था छैन।
हजुर
अब यो अलिकति छाला काटेको भन्नुभयो भने त त्यहाँको मासु झिकेर त्यसले गर्दाखेरि अलिकति हिँडडुल गर्न गाह्रो छ, बिस्तारै क्रमिक रूपमा सुध्रिँदैछ। बसन्त दाई, तपाईँहरूको सहयोगले उहाँलाई ठुलो ठुलो सहयोग मिलेको छ। तपाईँहरूलाई अब परदेशको ठाउँमा बसेर पनि 30 डिग्री 40 डिग्रीको घाममा बसेर पनि यस्तो पीडित अब यस्तो दुःखद घडीमा सहयोग गर्नुभएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद, उहाँहरूको तर्फबाट र मेरो तर्फबाट पनि। अब यस्तै सहयोग गर्ने, यस्तै सहयोगहरू गर्नलाई तपाईँलाई अझै पनि प्रोत्साहन मिलिराखोस्। तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो मार्फतबाटै मैले पनि भने, उहाँहरूले पनि भन्नुभयो। हस्, धन्यवाद।
हस्।
हस्, ल दिदी, गयौँ है, आफ्नो ख्याल गर्नु। हस् ल, हस् ल।